AFC women's Asian cup 2026 को क्वालिफायर आज लकी ड्र भएको थियो, जुन लकी ड्रमा नेपाल भने ग्रुप एफमा छ। नेपालको लागि सजिलै टिमहरू परेको छ। श्रीलङ्का, लाओस, नेपाल, उज्बेकिस्तान परेको छ। यो टिमहरूसँग राम्रो नतिजा ल्याउनेछन् नेपाली चेलीहरूले, मलाई विश्वास छ र योभन्दा अगाडि धेरैचोटि फाइनलमा गएर चुकेका छौँ। योचोटि भने राम्रै नतिजा आउनेछ। पछिल्लो समय नेपाली वुमन्स फुटबल हेर्ने हो भने धेरै राम्रो भएको छ र धेरै राम्रो नतिजा ल्याउन सफल पनि भएको छ। अहिलेको समयमा महिला टोलीहरू हेर्ने हो भने जुन प्लेयरलाई आँखामा राखे पनि नबिजाउने खालको प्लेयर पाएको छौँ र नेपालको लागि बलियो टिम बनेको छ। यो टिमलाई चाहिँ धेरै लगानी गर्नु पर्यो र धेरै कुराहरू कमी भएको छ, त्यो कुराहरू अब बिस्तारै बिस्तारै मिलाउँदै जानुपर्छ। र नेपालमा के छ भन्दाखेरि अब नेपालमा केही हुनेवाला छैन फुटबल खेलेर भन्नेहरू अब धेरै प्लेयरहरू पनि निक्लेका छन्। त्यस्तो चाहिँ नहोस्, हामीले यो बलियो टिम पाएको छौँ र नेपाल एउटा चिनाउने टिम पाएको छौँ। नेपाली चेलीले नेसनल टिम छोडेर बाहिर गएर खेलेको भन्दा पनि नेसनल टिममै रहेर युरोप गएर नेपाल चिनाएको हेर्न चाहन्छु। र त्यही हो, जय नेपाल, जय चेली।